ओके, नमस्ते नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण एसईई को तयारीमा, सेकेन्डरी एजुकेसन इक्जामको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लासमा मैले हार्दिक स्वागत गरेँ। र तपाईहरूले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ, यो क्वेसन रहेको छ गणित विषय म्याथमेटिक्स अन्तर्गतको हाइट एन्ड डिस्टेन्स च्याप्टर, उचाइ र दूरी। र मैले यहाँ लेखिसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा हुने प्रश्न उचाइ र दूरीबाट यो नमुना प्रश्न रहेको छ। यस्तै यस्तै किसिमको प्रश्न चाहिँ क्वेसन नम्बर 14 मा रहने गरेको छ। र धेरै विद्यार्थी भाइ बहिनीहरूले यो क्वेसनलाई कसरी एटेम्प्ट गर्ने हैन, यसमा चाहिँ अलिकति कन्फ्युजमा परेको मैले चाहिँ अनुभूति गरेको छु। त्यसकारण मैले धेरै प्रश्नहरूमध्ये 1 देखि 16वटा प्रश्नहरू आउँछन्, त्योमध्ये क्वेसन नम्बर 14 नै मैले आज यहाँ रेकर्ड चाहिँ गर्न गइराखेको छु विद्यार्थी भाइ बहिनीहरूको लागि। र म सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि हार्दिक नमस्कार गर्न चाहन्छु। र मेरो नाम हो केपी भाट, र म चाहिँ अहिले एडुपल नेपालको फेसबुक पेजमा चाहिँ जोडिएको छु। यहाँहरूले एडुपल नेपाललाई के कतिले फलो गर्नुभएको छ त्यो गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। यति कुरा मैले यहाँ जानकारी दिएँ। र अब म जान्छु प्रश्नको सलुसनतिर। ल हेरौँ है त। ओके विद्यार्थी भाइ बहिनीहरू, क्वेसन यस प्रकार रहेको छ र यो र यस्तै किसिमको प्रश्न चाहिँ आउने गर्छ है क्वेसन नम्बर 14 मा। यो मैले भनिसकेँ। र क्वेसन रहेको छ, चित्रमा नदीको किनारामा रहेको एउटा स्तम्भ 37.8 मिटर अग्लो छ भनेको छ। ल हेर्नुहोस् त, यो चित्र कहिलेकाहीँ यो डायग्राम चाहिँ हामीलाई दिइदिन्छ हैन, कहिलेकाहीँ यो डायग्राम दिँदैन, आफै बनाउनु पर्ने हुन्छ है। कहिलेकाहीँ यो चित्रसहितको प्रश्न आउँछ, कहिलेकाहीँ चित्र दिँदैन, फिगर दिने छैन। प्रश्न पढेर हामीले आफै यो स्तम्भ, रुखको उचाइ, धरहराको उचाइ हैन, अनि यहाँनिर भन्न सक्छ बिजुलीको खम्बा, इलेक्ट्रिक पोलको हाइट, यो आफूले बनाउनु पर्ने हुन्छ। र अहिलेको प्रश्नमा चित्रसहितको प्रश्न चाहिँ छ। र यो प्रश्नमा एउटा स्तम्भ छ, हेर्नुहोस् त, यो BC भनेको एउटा स्तम्भ भनेको छ, 37.8 मिटर अग्लो छ भनेको छ है। अब तपाईँ हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस् त, 37.8 मिटर भन्छ नि, यो 37.8 भनेको BC को मान हो, यो एउटा स्तम्भको उचाइ रहेको छ, ठिक छ। यदि 1.8 मिटर अग्लो एकजना मानिस भन्यो, हेर्नुहोस् है, 1.8 मिटर भनेको एउटा मानिस छ भन्नाले AD भनेको मानिसको उचाइ रहेछ नि त हैन, यो AD भनेको मानिसको उचाइ रहेछ। BC भनेको के रहेछ क्वेसन अनुसार 37.8 मिटर हामी देख्छौँ। 37.8 मिटर भनेको स्तम्भ भन्यो नि, स्तम्भ भन्ला, कहिले मन्दिरको उचाइ भन्ला है। अनि अहिले यो स्तम्भ भनेको BC रहेछ भनेर बुझ्नु पर्यो हामीले। भने मानिसको उचाइ तपाईँ देख्न सक्नुहुन्छ AD है त, यो AD भनेको मानिसको उचाइ हो र यो 1.8 मिटर छ। र त्यसपछि हेर्नुहोस् है, फेरि क्वेसनले के भन्छ भने मानिसले विपरीत किनारामा रहेको स्तम्भलाई हेर्दा, अब हेर्नुहोस् है, यो ए भनेको एउटा किनार हो भने बी भनेको अर्को किनार हो क्वेसन अनुसार है। यो नदी भनेको एबी हो, एबी नदी हो, यो चौडाइ छ एबी, यसको एउटा किनार भनेको ए छ, अर्को किनार भनेको बी छ। र एउटा किनारामा मानिस उभिएको छ, यो एडी भनेको मानिस हो है, मानिस। अनि यो बिसी भनेको स्तम्भ हो, स्तम्भ भनेको कुनै पोल, इलेक्ट्रिक पोल या कुनै त्यस्तो किसिमको खम्बा भन्नु खोजेको, पिल्लर भन्नु खोजेको। ल अनि यो एउटा किनारमा एडी भनेको मानिस छ नि, यो एडी भनेको एउटा किनारमा उभिएको छ, यो अर्को किनारमा चाहिँ यो स्तम्भ छ है, यो भनेको के हो त बिसी। अब यो मानिसले स्तम्भको टुप्पोलाई हेर्दा, स्तम्भलाई हेर्दा भनेको छ 60 डिग्रीको उन्नतांश कोण पाइयो। ल हेर्नुहोस् हैन, एडी मानिस भनेपछि अब डीबाट हेर्ने भयो नि त हैन, मानिसले डी भनेको टाउको भयो, ए भनेको उसको खुट्टा मानौँ अहिले। भनेपछि यो डीबाट यो स्तम्भको टुप्पो सीलाई हेर्दा कति डिग्री एङ्गल पाइयो भने ल हेर्नुहोस् त, 60 डिग्री एङ्गल पाइयो। अब मलाई विद्यार्थी भाइ बहिनीहरू गेस गर्नुहोस्, अब यो मानिसले तलबाट माथि हेरेको छ कि माथिबाट तल हेरेको छ? एकछिन सोच्नुहोस् त, पक्कै पनि सोच्नुभयो होला र मलाई लाग्छ तपाईँले गेस गरेको सही छ कि मानिसले तलको स्थानबाट माथिको स्थानमा हेऱ्यो। तलबाट माथि हेर्दाखेरि जुन एङ्गल बन्छ त्यो एङ्गललाई उन्नतांश कोण भनिन्छ। कहिलेकाहीँ इक्जाममा यो प्रश्न पनि सोध्छ यो क नम्बरमा कि उन्नतांश कोण भनेको के हो, उन्नतांश कोणको परिभाषा दिनुहोस्, यति पनि सोध्न सक्छ। त्यसैले तलको स्थानबाट माथिको स्थानलाई हेर्दा जुन कोण बन्छ नि त्यो कोणलाई हामी उन्नतांश कोण भन्छौँ। र यहीँनिर मैले एउटा अर्को पनि जोडेँ तपाईँलाई, अवनति कोण। यहाँ दुई प्रकारको कोणको चर्चा गर्नुपर्छ हामीले, उन्नतांश कोण र अवनति कोण, angle of elevation and angle of depression भन्छ है। अब यो अवनति कोण यहाँ ठ्याक्कै उल्टो के, हामीले रुखको टुप्पोमा गएर जमिनमा साइकल हैन गुडाइराखेको हेऱ्यौँ भने माथिबाट तल हेरियो नि, हो माथिबाट तल हेर्दा जुन कोण बन्छ नि त्यो कोणलाई अवनति कोण भनिन्छ। ल यो कुरा पनि ख्याल गर्नु होला। ओके, यहाँ उन्नतांश कोण भन्ने बित्तिकै यो डीबाट सीमा हेऱ्यो, अर्थात् तलबाट माथिको स्थानलाई हेऱ्यो भन्न खोजेको मैले। ओके, यो दिएको आधारमा हामीले भाइ बहिनीहरू चारवटा प्रश्नको उत्तर दिनुपर्नेछ है, चारवटा प्रश्न। र क नम्बरको समाधान गरेमा 1 नम्बर पाउनेछौँ, ख को समाधान गरेमा फेरि 1 मार्क्स यहाँ इन्डिकेट गरेको छु, र ग नम्बरमा नदीको चौडाइ यो हिसाब गर्नुपर्दैछ र यो सल्भ गरेमा 1 मार्क्स, कहिलेकाहीँ 2 मार्क्स पनि दिन्छ यसमा है, 1 1 2 1 या 1 1 1 1 पनि देला, क्वेसन प्याटर्न यसरी आउँछ। र घ नम्बरको समाधान गरेमा हामीले 1 नम्बर, यसरी यो प्रश्न 4 मार्क्सको रहेको छ। हुन्छ, अब म तपाईहरूलाई क्वेसनको समाधानतिर लग्छु है त। ओके भाइ बहिनीहरू, सबभन्दा पहिला हामी जान्छौँ पहिलो प्रश्नमा। अब पहिलो प्रश्नमा हेर्नुहोस् त, चित्रमा कुन रेखाले दृष्टि रेखा जनाउँछ भनेको छ है। हेर्नुहोस् त, चित्रमा कुन रेखाले दृष्टि रेखा। अब म तपाईँलाई बुझाउँछु यो दृष्टि रेखा भनेको के हो है। अब दृष्टि रेखा भनेको लाइन अफ साइट भन्छ हैन। हामीले जुन वस्तु हेर्छौँ त्यति बेला गएको किरणलाई, त्यति बेला आँखाबाट गएको किरणलाई दृष्टि रेखा भन्छ के है। अब दृष्टि रेखा भन्नाले हेर्नुहोस् त, डीबाट गएको छ कि एबाट गएको छ? मैले अघि नै भनिसकेँ नि, एडी मानिसले यो स्तम्भको टुप्पो सीलाई हेर्दा है, मैले यहाँनिर लेखेँ तपाईँलाई, यो मानिस हो, कन्फ्युजन नहोला भनेर, यो एडी भनेको मानिस हो किनभने 1.8 मिटर अग्लो मानिस भनेको छ, बिसी भनेको स्तम्भ हो, स्तम्भ हो। ल अब यो मानिसले यो स्तम्भलाई हेर्दा भनेपछि डीबाट हेऱ्यो नि, हो त डीबाट गएको लाइनलाई, डीबाट गएको रेखालाई है, डीबाट गएको रेखालाई हामी दृष्टि रेखा भन्छौँ। त्यसैले पक्कै पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला दृष्टि रेखा भनेको कुन हो त यो चित्रमा के है। यो चित्रको आधारमा, यो दिएको प्रश्नको आधारमा दृष्टि रेखा भनेको डिसी हुने भयो होइन त। ल त्यसैले अब हेर्नुहोस् त, म जान्छु यसको सल्युसनमा है। इक्जाममा हामीले समाधान लेख्ने, क्वेसन नम्बर 14 समाधान, जति नम्बर आउँछ त्यसको समाधान लेख्नु होला। र यो लेखिसकेपछि अब हामी जान्छौँ क को उत्तरमा है। क को उत्तरमा भाइ बहिनीहरू, यसमा हामीले हिसाब गर्नु छैन, केवल दृष्टि रेखा भनेको कुन हो त? त्यो चित्रमा धेरै लाइनहरू छ नि, त्यो मध्ये कुन लाइनले, कुन रेखाले दृष्टि रेखा लाइन अफ साइट इन्डिकेट गर्छ भनेको छ। अब हामी लेख्छौँ यसको समाधानमा, चित्रमा डिसी रेखाले है, डिसी रेखाले के जनाउँछ त? ल भन्नुहोस् त, भन्नुहोस् त। हो पक्कै पनि डिसी रेखाले, सिडी पनि भन्न मिल्दैन, डीबाट हेरेको छ हैन, मानिस भनेको त एडी हो नि, हो, डीबाट हेरेको हुनाले डिसीलाई भन्नु पर्यो। डिसी रेखाले दृष्टि रेखा जनाउँदछ। ल, यो भयो हाम्रो क को समाधान है त। अब हामी जान्छौँ ख नम्बरमा भाइ बहिनीहरू। ख को समाधान भन या ख को उत्तर। अब ख नम्बरतिर हामी जान्छौँ र कहिलेकाहीँ मैले भने तपाईँलाई यो क नम्बरमा परिभाषा पनि सोध्न सक्छ है। परिभाषा भनेको उन्नतांश कोणको परिभाषा दिनुहोस्। What is angle of elevation भन्छ। तलबाट माथिको वस्तु हेर्दा बनेको कोणलाई भन्नु पर्यो है। इङ्ग्लिसमा भन्दाखेरि के भन्ने? The angle which is made, which is formed when we observe the object of high place from lower places is called angle of elevation. यसरी भन्नुपर्छ। ओके, यति कुरा क्लियर भयो होला। अब ख नम्बरले सोधेको प्रश्न हेर्नुहोस् त, के भनेको छ? मानिसभन्दा स्तम्भ भनेको छ। स्तम्भ भनेको छ, को भन्दा? मानिसभन्दा। चित्रमा हेर, मानिस पनि छ, स्तम्भ पनि छ। अब पक्कै पनि हेर्नुहोस् त, मानिस अग्लो छ कि स्तम्भ अग्लो छ? ल हेर्नुहोस् त, गेस गर्नुहोस् त। यस, पक्कै पनि तपाईँले सोचिसक्नुभयो होला, स्तम्भ भनेको पोल या त्यो खम्बा जो छ त्यो अग्लो छ मानिसभन्दा। त कति धेरै अग्लो छ भनेको छ के है? मानिसभन्दा स्तम्भ त अग्लो छ नि, कति अग्लो छ भनेको छ है। एउटा सानो इक्जाम्पल जोडे, जस्तै मसँग 50 रुपिज छ है भाइ बहिनीहरू, तपाईँसँग 20 रुपिज छ। अब कोसँग यो भनेको टिचर टी हो, यो भनेको एस हो, स्टुडेन्ट है। अहिले मैले भन्न खोजेको है, टी भनेको टिचरसँग कति छ? 50 छ। स्टुडेन्टसँग कति छ? 20 छ। अब कोसँग बढी छ? टीसँग छ कि एससँग छ? ल भन्नुहोस् त। हो, पक्कै पनि गेस गरिसक्नुभयो होला, टीसँग बढी छ। कति बढी छ ल भन्नुहोस् त। हो, पक्कै पनि तपाईँ भन्नुहुन्छ 50 माइनस 20 बराबर आरएस कति बढी छ त? 30 भन्नुहुन्छ कि भन्नुहुन्न? हो, यो इक्जाम्पलबाट तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मानिसभन्दा स्तम्भ कति अग्लो छ भनेपछि हैन, स्तम्भको उचाइबाट मानिसको उचाइ घटाउनु पर्यो कि परेन? त्यसैले यहाँ के लेख्नु पर्यो त? यहाँ स्तम्भको उचाइ के छ ल भन्नुहोस् त? स्तम्भको नाम के छ? बिसी छ, 37.8 मिटर छ। अनि मानिसको उचाइ कति छ? किन मैले स्तम्भको उचाइ र मानिसको उचाइ लेखेँ? प्रश्नमा मानिस र स्तम्भलाई तुलना गर्नु छ नि त, तब दुईटैको उचाइ चाहियो। स्तम्भको उचाइ क्वेसनमा हेर्ने, चित्र अनुसार पनि हेर्न सकिन्छ, 37.8 छ भने मानिसको उचाइ कति छ त? एडी बराबर 1.8 मिटर छ है। अनि मानिसको उचाइ के छ त? एडी छ है भाइ बहिनीहरू, AD equal to 1.8। Therefore अब हामी के गरिदिन्छौँ, बिसी माइनस एडी यो दुईटालाई घटाउँछौँ हामी। जसरी मैले अघि बुझाएँ नि, 50 रुपियाँ 20 रुपियाँ कति बढी छ भन्नलाई घटाउनु पर्यो। त्यस्तै यो दुईलाई घटाउने अनि कति धेरै अग्लो छ, कति बढी अग्लो छ भन्ने कुरा आउने भयो। त बिसी माइनस एडी भनेको हेर्नुहोस् त 37.8 मिटर माइनस 1.8 मिटर। ल यसलाई घटाउँदाखेरि 8बाट 8 घट्यो 0, 7बाट 1 घट्यो 6, 3बाट हैन, यसलाई सबट्र्याक्ट गरौँ है एकछिन है। यो 8बाट 8 घट्यो भने कति हुने भयो? 0 भइहाल्यो। 7बाट 1 घट्यो भने 6 हुने भयो, ठिक छ, 6 हुने भयो र 3 को 3। ल भाइ बहिनीहरू यो आयो कति मिटर आयो त? 36 मिटर है। अब यहाँ फिट छ भने तपाईँले फिट नै लेख्नुपर्छ है। फेरि मिटर छ भने मिटर लेख्नु होला, सेन्टिमिटर छ भने सेन्टिमिटर। अब हामी के लेख्छौँ त लास्टमा? कति धेरै अग्लो छ भनेको छ नि, लास्टमा के लेख्ने? अत अब यो ल्याङ्ग्वेज कति लेख्ने भन्ने कुरा तपाईँमा डिपेन्ड गर्छ, अलि मिलाएर लेख्दा राम्रो है, खालि घटाएर 36 निकालेर भएन। अत अनि यो भाषा पनि मिलाउनु पर्छ भाइ बहिनीहरू, सफा लेख्ने भाषा मिलाउने दुईवटा कुराहरू ध्यान दिनु होला। अत मानिसभन्दा हैन, मानिसभन्दा स्तम्भ 36 मिटर बढी या धेरै जे भन्नुहोस् है, बढी अग्लो छ, मोर टलर के है। The pole is 36 meter more taller than man. Okay, ल भाइ बहिनीहरू अब हेर्नुहोस् त, कमा थियो दृष्टिरेखा, हामीले दृष्टिरेखा बुझ्यौँ चित्रअनुसार। अनि ख नम्बरमा स्तम्भ र मानिस हेर्दाखेरि स्तम्भ कति मिटर अग्लो छ भन्दाखेरि 36 मिटर अग्लो छ। ल अब जान्छौँ हामी ग नम्बरतिर है। नदीको चौडाइ पत्ता लगाउनुहोस् भनेको छ नि। ल हेर्नुहोस् त, मैले फेरि चित्रलाई यता ल्याएँ, चित्रलाई हेर्नुहोस् त है। अब ए भनेको एउटा किनार भनेको छ, बी भनेको अर्को किनार भनेको छ कि छैन? त्यसैले भाइ बहिनीहरू नदीको चौडाइ भनेको यो हो के। ल हेर्नुहोस् त, यो बिचमा मैले यो तपाईँलाई बुझाउनु यो इन्डिकेट गरेँ नि, एबी हो। नदीको चौडाइ भनेको यो एबी हो कि, यसरी नदी बग्छ है। एबी, एबी भनेको के पनि हो त भाइ बहिनीहरू? डिसी हो, सरी डिई हो है। एबी नदीको चौडाइ भनेको एबी र एबी निकाल्नु भनेको डिसी निकाल्नु हो। फेरि मैले यो सी भने ई हो है, डिई, एबी भनेको डिई हो। चित्रमा हेर्नुहोस्, धेरै भाइ बहिनीहरू यसमा पनि अलमल परेको देख्छु मैले। केमा त यो एबी भनेको डिई हो भन्न कन्फ्युज भएको हुन्छ। यो दायाँको बायाँ, बायाँको दायाँ, यो आयतमा रेक्टेङ्गलमा अपोजिट साइड इक्वल भन्छ नि। मैले भन्नु खोजेको के त भन्दाखेरि यो एडी भनेको 1.8 छ नि, जो यो 1.8 भनेको बिई पनि 1.8 हो के। यो 1.8 छ भने यो बिई मात्रै फेरि पुरा होइन, बिई पनि 1.8 हो। त्यस्तै एबी भनेको डिसी हो। जहिले पनि उचाइ र दूरीमा यो च्याप्टरमा हिसाबहरू एटेम्प्ट गर्दा हामीले समकोणी त्रिभुज हेर्नुपर्छ, राइट एङ्गल ट्रायङ्गल हेर्नुपर्छ है। अब समकोणी त्रिभुज भनेको त डिइसी छ नि, हेर्नुहोस् त फेरि डिइसी यो त्रिभुजमा जानुपर्छ। यो त्रिभुजमा फेरि तपाईँले तिनवटा कुरा ध्यान दिनुपर्छ, पिबिएच। ल फेरि रिपिट गरौँ त भाइ बहिनीहरू, के भने? यस पिबिएच। अब एच भनेको जहिले पनि यो 90 छ नि, 90 को अपोजिटलाई एच भन्छ, हाइपोटेनियस भन्छ। अनि यो एङ्गल दिया हुन्छ नि 60 डिग्री, 30, 45 जति पनि देला, यसको अपोजिटलाई ठ्याक्कै पर्पेन्डिकुलर भन्ने, पी भन्नुपर्छ है। त्यसपछि तपाईँको यो बाँकी रहेकोलाई बेस भन्छ, बी भन्छ, पिबिएच। र फेरि एउटा कुरा यहाँ मैले तपाईँलाई ट्रिक दिन्छु, पण्डित बद्री प्रसाद हर हर बोल भनेर सम्झिने अरू उपाय पनि छ। भनेको के त, पहिलो भनेको साइन हो, दोस्रो कस हो, तेस्रो चाहिँ के हो त टेन हो। पी र एचको कुरा हामी पी र एच युज गर्छौँ भने यो दुईटा साइडहरू युज गर्छौँ भने त्यति बेला त्रिकोणमितीय अनुपात साइन थिटा युज गर्नु होला। बी र एच युज गर्छौँ भने कस थिटा र पी र बी युज गर्नुहुन्छ भने टेन थिटा। यो तीन मध्ये एउटा फर्मुला लाग्छ एउटा हिसाबमा है, जो पनि लाग्न सक्छ। फेरि मैले भने पण्डित बद्री प्रसाद हर हर बोल लेख्ने मिलाएर पहिलो भनेको पी बाई एच भनेको साइन, बी बाई एच भनेको कस, पी बाई बी भनेको टेन। अब नदीको चौडाइ भनेको त यो हो नि, एबी हो अर्थात् डिई हो, त्यो डिई भनेको बी हो नि, डिई भनेको बी हो। हामीले बी निकाल्नु छ। अब हामीलाई एच त दिया छैन नि, यसलाई छोडिदिउँ भने पी बाँकी रह्यो, किनभने पी त दिया छ नि, हेर्नु त ठाडो उचाइ त दिया छ नि हो। पी र बी भनेपछि कुन फर्मुला युज हुने भयो ल हेर्नुहोस् त, टेन थिटा युज हुने भयो। यति कुरा पहिला हामीले बुझ्नुपर्छ, साइन थिटा लगाउने कि कस थिटा लगाउने कि टेन थिटा।
यति कुरा हामीले बुझिसकेपछि बल्ल हामी यो मान निकाल्न सक्छौँ। नदीको चौडाइ भन्ला, कहिलेकाहीँ त्यो पोलको उचाइ भन्ला, हाइट अफ टावर भन्ला, जे पनि भन्न सक्छ। ठिक छ हैन? ल अब यसपछि म अगाडि बढेँ र अब जान्छु म ग नम्बरमा है भाइ बहिनीहरू, ग नम्बर मात्रै फोकस गरौँ अब। ल ओके, नदीको चौडाइ। ल अब म गको समाधानतिर अगाडि बढेँ। ओके, ग उत्तर है त, ग समाधान लेखे पनि हुन्छ। ल भाइ बहिनीहरू, अब हामीले गको लागि नदीको चौडाइ बुझ्यौँ नि, चित्रमा हेर त, नदीको चौडाइ भने एबी हो, एबी भने डिई हो है। कहिलेकाहीँ उचाइ निकाल भनेपछि अनि तपाईँहरूले त्यो उचाइलाई के बुझ्ने, सिई बुझ्ने है। सिई भनेको त्यो माथिको भयो, तलदेखि भन्दाखेरि बिसी हुन्छ। फेरि स्तम्भको उचाइ नदिएको बेला बिसी बुझ्नुपर्छ। हेर्नुहोस् त, मानिसको उचाइ भनेको बेला एडी बुझ्नुपर्छ। ओके, नदीको चौडाइ। अब हामी जान्छौँ, यसमा के सोधेको छ त, नदीको चौडाइ। चित्रअनुसार काम गर्नुपर्छ हामीले है, फेरि प्रश्नअनुसार। नदीको चौडाइ भनेको हेर्नुहोस् त, चित्रमा हेर्नुहोस् त, एबी छ र यो एबी भनेको डीसँग बराबर हुन्छ। तलको माथि दायाँको बायाँ लगिहाल्नु होला, डिई है, डिई। ओके, अब यो डिई भनेको के छ त, वाट है। र यो डिई भनेको यो पनि लेखिदिउँ है सजिलोको लागि भाइ बहिनीहरू। यो डिई भनेको होइन, यसलाई बी पनि लेखिदिउँ न। ल बेस हो नि, अहिले हाम्रो चित्रअनुसार त बी हो, त्यो बेस हो है, पिबिएच मध्ये बी हो त्यो, बुझ्नै त्यही हो पिबिएच है त। मैले अघि आइडिया दिएँ, त्यसलाई रिकल गर्नु होला। अब फेरि हामीले के गर्नु पर्यो, समकोणी त्रिभुजमा हेर्नु पर्यो। अब समकोणी त्रिभुज, त्यसको नाम के छ ल हेर्नुहोस् त, डी होइन इसी छ, ल हेरौँ है, डिइसीमा। ल यसमा अब हामीलाई चाहिने पी हो नि त, पी भनेको सी छ, हेर्नुहोस् है। यसमा चाहिँ हामीलाई चाहिने हो तपाईँको सी, सी भनेको पी हो। कति छ पीको मान कति आइसकेको छ हेर्नुहोस् त, 36 आइसकेको छ है। अनि उन्नतांश कोण भनेको ठिटा, त्यो ठिटाको मान कति आइसकेको छ, त्यो हामीलाई दिएकै छ नि, ठिटा कति डिग्री भनेको छ, 60 डिग्री। ल अब सी भनेको पी हो। ल फेरि एकछिन मैले चित्रलाई सम्झाएँ तपाईँहरूलाई एकैछिन है। अब यो समकोणी त्रिभुजमा यो सी भनेको पी हो, पी हो नि, 60 डिग्रीको अपोजिट पी हो नि, अनि यो भनेको बी हो, पी र बी भनेको 10, पी र बी भनेको 10। त्यसैले अब हामी युज गर्छौँ टेन थिटा बराबर युज गर्छौँ, ठिक छ। ल ल हेर्नुहोस् है भाइ बहिनीहरू, अब हामी युज गर्छौँ यसमा there four होइन, हामीलाई थाहा छ लेखे पनि हुन्छ या सूत्रबाट, we know that या हामीलाई थाहा छ सूत्रबाट लेख्दा हुन्छ है। Tan of theta equal to P by B, ठिक छ। इम्प्लाइज टेन अफ थिटा भनेको कति डिग्री छ ल भन्नुहोस् त, 60। पीको ठाउँमा हामीले कति लेख्ने, 36, र बीको ठाउँमा डिई लेख्ने, डिई लेखे पनि हुन्छ, एबी त्यो तलमाथि बराबर हुन्छ मैले भनिसकेँ। ल यसलाई एटेम्प्ट गरौँ त। अब हामी टेन 60 डिग्री भनेको √3 है, you can use scientific calculator also है। यो टेन 45 1 हुन्छ, टेन 30 1/√3 हुन्छ, यी मानहरू युज गर्नु होला। √3 equal to 36 by DE भयो, इम्प्लाइज क्रस मल्टिप्लाई गर्ने, सिम्प्लिफाई डिई र √3 क्रस मल्टिप्लाई, डिई यता आयो √3 तल जान्छ, 36 बाई √3। र यसलाई भाग गर्दाखेरि हैन यति अनुसार छोडिदिए पनि हुन्छ, नत्र हाम्रो पोइन्टमा आन्सर आउने गर्छ है त भाइ बहिनीहरू। र यसको आन्सर चाहिँ 36 बाई √3 गर्दाखेरि कति आउँछ त, 20.78। ल मैले सिधै भाग गरेर राखिदिएको छु, कसरी आयो भनेर तपाईँलाई समस्या हुन्छ भने क्यालकुलेटरले भाग गर्नु होला है।
क्यालकुलेटर युज गर्न पाइन्छ, साइन्टिफिक क्यालकुलेटर युज गर्नुहोस्, नत्र रुटमै छाड्दा पनि आन्सर भ्यालिड हुन्छ र मार्क्स पाइन्छ, यसमा चिन्ता गर्नु पर्दैन। ल यो आयो हाम्रो के त आवश्यक नदीको चौडाइ आयो। ल अब म जान्छु अन्तिम प्रश्न केमा त घमा है त। ल यसमा 10 युज भयो, कुनै बेला साइन कोस पनि युज होला, मैले भनिसकेँ यसको बारेमा। ल भाइ बहिनीहरू फेरि मैले चित्रलाई एकछिन सो गरेँ। हामीले भर्खरै डिई निकाल्यौँ, बीको मान निकाल्यौँ पी बाई बी युज गरेर, र जो अघि हामीले 37.8बाट 1.8 घटायौँ नि, त्यो भनेको सीको मान हो। त्यो यो बिसी माइनस एडी छ नि, यो एडी घटाएपछि माथि सीको मान हो है 36। त्यसैले पीको मान हामीले 36 युज गऱ्यौँ। यो पीको मान कति त 36 है, किनभने यो यत्तिकै जो उचाइ छ नि यो भनेको टोटलबाट यो तलको घटाएको हो 36, र 36 र भनेको पी हो, अनि पी बाई बी गर्दाखेरि हामीले यसको भेल्यु कति पायौँ त हेर्नुहोस् त 20.78 पायौँ। ल अब घमा के सोधेको छ ल हेर्नुहोस् त, let's jump into next question है, एबिसिडी क ख ग घ। ल घमा तपाईँ देख्नु भएको छ उन्नतांश कोणको आकार घटाउन भनेको छ। सो मानिस स्तम्भबाट नजिक या टाढा कता जानु पर्ला? यो अलिकति क्रिएटिभ क्वेसन हो है, यसमा हिसाब गर्नु पर्दैन। जस्तो अघि दृष्टिरेखा भने कुन हो त्यहाँ पनि हिसाब गर्नु परेको छैन, बुझेर लेख्नुपर्छ अन्डरस्ट्यान्डिङबाट। र यो घ नम्बरमा पनि के छ भने यो एप्लिकेसन लेभलको छ, उन्नतांश कोणको आकार घटाउन, आकार भनेको मान हो है, भेल्यु। ल मलाई भन्नुहोस् त भाइ बहिनीहरू, उन्नतांश कोण अहिले कति छ दिएको हामीलाई, ल भन्नुहोस् त। पक्कै पनि तपाईँले सही भन्नु होइन, सही भन्नु भएको छ भन्ने मलाई अनुमान छ। उन्नतांश कोण भनेको 60 डिग्री छ, छ कि छैन ल भन्नुहोस्? छ। अब यो 60 डिग्रीको मानलाई आकार भनेको मान भेल्यु के, 60को मानलाई घटाउने 45, 30, 20 यस्तो के, 60 भन्दा कम कम मान हुनुको लागि यो एडी भन्ने मानिस स्तम्भबाट नजिक जानु पर्ला कि टाढा जानु पर्ला? ल भन्नु खोजेको यो एबाट यतातिर जानु पर्ला कि यता भने नजिक हो, यता भनेको टाढा, टाढा जानु पर्ला वा नजिक? ल यसको लागि मैले चित्रबाटै बुझाएँ है। अब ठ्याक्कै सिधै भन्न सकिन्न भने हामी रफली काम गर्ने इक्जाममा। जस्तै यो एउटा स्तम्भ छ, बुझाउनलाई मैले फेरि ट्रेस गरेँ चित्र है भाइ बहिनीहरू। यो स्तम्भ छ, यतातिर मानिस छ हैन। ल अहिले कोण कति डिग्री पाएको छ? अहिले त 60 डिग्री छ नि, ल हेर्नुहोस् है 60 डिग्री छ नि अहिले त। अब यदि यो मानिस, मान्छे चित्रै बनाएँ बुझाउनलाई मैले, अब यो मानिस मानौँ यहाँनिर आयो, यता भने नजिक आयो, कहाँ आयो? नजिक। नजिक आएको खण्डमा हेर्नुहोस् त, अनि कोणको मान यो हो नि, यो मान 60 भन्दा बढी होला कि कम होला, एउटा कुरा त्यो हेरौँ। र एउटा मानिस मानव कहाँ गयो? टाढा गयो, यताबाट यता पनि गयो है, यो मानिस यता गयो, टाढा गएपछि अनि कोण यो बन्यो कि बनेन? ल हेर्नुहोस् त, ल हेर्नुहोस् त अब कुन बढी होला कुन कम होला। अझै नजिक आयो भने अझै नजिक अझै नजिक आयो त 90 पुग्ला, बढ्दै बढ्दै 90 पुग्ने हो लास्टमा। त नजिक आएपछि बढ्ने रहेछ के, पक्कै पनि यो 60 हुँदैन, यो 70 हुनसक्छ या 75 हुनसक्छ, यो 60 हुँदैन, यो 45 हुनसक्छ, 60 भन्दा कम। त्यसैले टाढा गयो भने यो लम्बाइ बढ्यो के, यो लम्बाइ बढ्नु भनेको कोण सानो हुनु हो। जस्तो म यतातिर नजिक गयो भने, यो वालको नजिक गयो भने कोण बढ्छ, टाढा गयो भने कोण घट्छ। त्यसैले यो बुझेर लेख्नुपर्ने क्वेसन हो कि यदि उक्त मानिस स्तम्भको नजिक गयो भने कोण बढ्छ, उन्नतांश कोण बढ्दै बढ्दै जान्छ, टाढा गयो भने यो कोण घट्दै घट्दै आउँछ है। त्यसैले हामीले के लेख्नु पर्यो त, घटाउनुको लागि भनेको छ नि, अब यो मान कम हुनुको लागि पक्कै पनि तपाईँले गेस गरिसक्नुभयो, हामीले कता जानु पर्ला त, टाढा जानु पर्ला। सो मानिस स्तम्भबाट कहाँ जानु पर्ला, नजिक या टाढा भनेको छ, नजिक जाने कि टाढा जाने भनेको छ। तर पक्कै पनि हामीले कहाँ जानुपर्छ त, टाढा जानुपर्छ है त। ल भाइ बहिनीहरू यसको आन्सर नोट गरौँ।
अब यसको अनुसार के हुने भयो त भन्दाखेरि उन्नतांश कोणको मान है, उन्नतांश कोणको मान आकार भनेको छ त्यो मान हो है, त्यहाँ पनि कन्फ्युज हुनसक्छ हामीलाई। उन्नतांश कोणको मान घटाउन या एङ्गल अफ इलिभेसनको भेल्यु के हुनु, लेस हुनु भनेको है, एङ्गल अफ इलिभेसनको भेल्यु लेस हुनु। उन्नतांश कोणको मान घटाउन सो मानिस है, सो मानिस स्तम्भबाट, ल भाइ बहिनीलाई नै सोधेँ मैले, स्तम्भबाट टाढा जानु पर्ला कि नजिक? ल भन्नुहोस् त, टाढा कि नजिक? पक्कै पनि तपाईँले सही सोच्नुभयो होला भन्ने मलाई लागेको छ, टाढा, स्तम्भबाट टाढा जानु पर्दछ, ठिक छ होइन? जस्तै हामी एउटा रुखमा होइन, आँपको रुखमा आँप हेर्दाखेरि हामी रुखको फेदबाट हेऱ्यौँ भने एङ्गल त धेरै बढ्यो नि, तर टाढाबाट हेऱ्यौँ भने लामो लाइन बन्छ, एङ्गल कम हुन्छ। यसरी पनि हामी व्यवहारमा अनुमान गर्न सक्छौँ। ल भाइ बहिनीहरू, यसरी मैले तपाईँलाई एउटा क्वेसन चाहिँ क्वेसन नम्बर 14 मा आउने अघि नै मैले भनिसकेँ, उचाइ र दूरीबाट, ट्रिग्नोमेट्रीबाट, त्रिकोणमितिबाट यो प्रश्न आउने गर्छ है। र यो प्रश्न चाहिँ तपाईँको ओपिटी म्याथमा पनि एउटा प्रश्न आउँछ यो है, फेरि अप्सनल म्याथमा पनि आउँछ। अध्ययन गरिराखेका भाइ बहिनीहरूले थाहा पाइराख्नु भएको होला। र अब यो प्रश्न मैले हल गर्दाखेरि यस्ता किसिमका जति पनि प्रश्नहरू आउलान् सबमा हामीले लगाउने आइडिया भनेको त्यही हो है। पण्डित बद्रीप्रसाद हर हर बोल, साइन कस टेन। अनि यहाँ छुट्याउने 90 जहाँ छ त्यहाँ पी हुन्, 90 को अपोजिटमा एच हुन्छ, एङ्गलको अपोजिटमा पी हुन्छ, बाँकी बी, पिबिएच, पी र बीको लागि 10। यदि बी र एच भनिदिया भए कस हुन्थ्यो है, यदि यसको मान दिइदिया भए त्यति बेला बी निकाल्नु पर्ने भए बी र एच कस हुन्थ्यो। यसरी पहिला अलिक केयर गर्नु होला, अनि मात्रै हामीले क्वेसनलाई एटेम्प्ट गर्छौँ, अनि यसरी गर्दाखेरि सही हुन्छ। यो कुरा ध्यान दिनु होला। र यस्तै किसिमका प्रश्नको लागि भाइ बहिनीहरूले यो एडुपल नेपाल हैन, धनगढी रातो पुलमा रहेको एडुपल नेपाल फेसबुक पेजलाई पनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। र मेरो आफ्नै पनि युट्युब च्यानल छ शैक्षिक म्याटर है, एकछिन मैले यहाँ लेखेँ, यसमा पनि SHAIKSHIK शैक्षिक म्याटर यो युट्युब च्यानल है, यसलाई पनि सब्सक्राइब यस गरिदिनु होला। यसमा पनि टाइम टाइममा यस्ता किसिमका युजफुल भिडियोजहरू गणित विज्ञानसँग रिलेटेड आइरहेका हुन्छन्। र यति कुरा मैले जानकारी गर्दै र अहिलेको यो क्लास यही इन्ड हुन्छ। हस्, नमस्ते, शुभ दिन।